सम्माननीय प्रधानमन्त्रीजीले प्रारम्भमा भन्नुभयो दुईटा ठूला राजनीतिक दलहरू मिल्यो भने संसदीय व्यवस्थामा प्रतिपक्ष कमजोर होला, प्रतिपक्ष थोरै कमजोर हुन्छ कि भन्ने चिन्ता गर्नुभयो। यो चिन्ता मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्रीजीको मात्रै होइन, मैले पत्र पत्रिका मार्फत विज्ञहरू, विशेषज्ञहरू, राजनीतिक शास्त्रका ज्ञाताहरूको पनि यो कुरा म सुनिराखेको छु। तर आज सम्माननीय प्रधानमन्त्रीजी प्रधानमन्त्रीकै रूपमा यो रोस्टममा उभिँदा मैले प्रमुख प्रतिपक्षी दलको ठिक नेताका रूपमा देखिसकेका हुनाले अब सदनमा प्रतिपक्ष कमजोर हुन्न भन्ने लाग्छ मलाई। किनभने बरु एउटा अलिकता गल्ती भएछ कि, ठिक मानिसलाई ठिक ठाउँमा नराखेको गल्ती हो कि, यस्तो जबरजस्त प्रतिपक्षी दलको नेता हुन सक्ने सम्भावना भएको व्यक्तिलाई लामो समयसम्म प्रधानमन्त्री बनाएर हामीले हिजो अस्ति प्रतिपक्षलाई कमजोर गर्यौं कि, अब प्रतिपक्ष निकै मजबुत हुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण लोकतन्त्र कमजोर हुँदैन, लोकतन्त्र कमजोर हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु।